यातायातमा चाहिँ सबै यातायात सवारी साधनको कन्डिसन, ड्राइभरको कन्डिसनलाई एकीकृत रूपमा एउटा नीति र योजना अन्तर्गत सञ्चालन गर्ने कुरामा लापरवाही छ कोही पनि।
हजुर
किनभने अब यी नानीहरूको बुवा र यो परिवार नै हाम्रो पार्टीसँग जोडिएको, अझ हिजो जनयुद्धको हामीले नेतृत्व गर्दै गर्दा जनयुद्धसँग जनमुक्ति सेना पनि जोडिएको परिवार भयो।
हजुर।
परि नानीहरूको बुवा मम्मी दुइटै पनि जोडिएको हुनाले हाम्रो राजनैतिक पनि भावनात्मक पनि जिम्मेवारी भयो।
आमा बोलाउँदैछु।
फुलममी, फुलममी, एकचोटि हेरिदिनु रे फुलममी, भेट्न आउनु भएको छ अरे, एकचोटि हेरिदिनु त फुलममी।
आमा भेट्न आउनु भएको छ।
आँखा चाहिँ हेरिदिनु तर गाह्रो भएको छ, बोल्न सक्नुहुन्न त्यति।
अलि तल गर त।
प्रचण्ड सुन्नु भएको छ नि आमा, भेट्न आउनु भएको छ है।
यहाँ परिवारलाई ती बच्चीहरू जो अनाथ जस्ता भएका छन् उनीहरूलाई पनि सान्त्वना दिने, संवेदना भन्ने, परिवारका सदस्यहरूलाई पनि।
दाइ क्यामेरा लिएर जानु है। हजुर हजुरले दिनु पऱ्यो त्यस्तो। एकजना मात्रै
ल्याउनु पर्दैन, त्यही गरे।
यो सवारी दुर्घटनाबारे अलिकति बताइदिनु न मानिदिन्छु।
अब नेपालमा सवारी दुर्घटना निकै नै बढी भएको छ र यो हामी सबैको लागि ठुलो चिन्ताको विषय भएको छ।
हजुर हजुर
एकातिर सबैतिर बाटोघाटो पुग्दैछ, बाटो पुर्याउनु पर्ने आवश्यकता पनि छ भने अर्कोतिर चाहिँ बाटोको कन्डिसन अनि यातायातमा चाहिँ सबै यातायात सवारी साधनको कन्डिसन, ड्राइभरको कन्डिसनलाई एकीकृत रूपमा एउटा नीति र योजना अन्तर्गत सञ्चालन गर्ने कुरामा लापरवाही छ।
हजुर हजुर
त्यही यो लापरवाहीलाई कन्ट्रोल गर्नै पर्छ।
हजुर हजुर
राज्यले नै यसमा गम्भीर रूपले नीतिगत समीक्षा गरेर नयाँ नीति बनाउनु पर्ने आवश्यकता छ। सवारी साधनबारे, बाटोको बारेमा, ड्राइभरहरूको बारेमा, सरकारको नीतिको बारेमा समीक्षा गर्न आवश्यक छ।
हजुर। दुईटा नानीहरू बिचरा टुहुरा भए, हजुरहरूको नि अब सपोर्ट हुन्छ भन्नुभयो पार्टीको है। जे भए नि ठुलो हुन्जेलसम्म हजुरहरूको पार्टीले पनि अभिभावक बनेर यसो सपोर्ट हुन्छ नानीहरूको लागि।
पक्कै पनि, किनभने अब यी नानीहरूको बुवा र यो परिवार नै हाम्रो पार्टीसँग जोडिएको, अझ हिजो जनयुद्धको हामीले नेतृत्व गर्दै गर्दा जनयुद्धसँग जनमुक्ति सेना पनि जोडिएको परिवार भयो।
हजुर
परि नानीहरूको बुवा मम्मी दुइटै पनि जोडिएको हुनाले हाम्रो राजनैतिक पनि भावनात्मक पनि जिम्मेवारी भयो।
हजुर
यो परिवारलाई हामीले सहयोग गर्ने जिम्मेवारी भयो। त्यही जिम्मेवारी बोध गरेर नै म आज यिनीहरूलाई पनि भेटौँ, परिवारलाई पनि भेटौँ, भाइलाई पनि भनेर आएको होइन।
हजुर हजुर
त्यसकारण मैले अघि नै भने, अब यो परिवारमा त्यस्तो स्वास्थ्यको समस्या हुँदा अब आमा बिरामी हुनुहुन्छ, म पार्टीबाट सहयोग गरिन्छ, हस्पिटल लैजानुहोस् भने मैले।
हजुर हजुर
यी नानीहरूको चाहिँ जे होस् हाम्रो महेश्वरजीले अलि पहल, तपाईँहरू सबैले पनि यहाँको साथीहरूले पक्कै पहल गर्नुभयो र मिडियाकर्मीको पनि तपाईँहरूले प्रचार राम्रोसँग गरिदिनु भयो
मिडियाकर्मीहरूको ठुलो भूमिका छ।
हजुर
र चाहिँ अब 55 लाख रुपियाँ तुरुन्तै चाहिँ उपलब्ध गराउने काम भयो। अब पालिकाको तर्फबाट चाहिँ 12सम्म पढाउने निःशुल्क भन्ने पनि भएको रहेछ। यो चाहिँ सन्तोषकै विषय भयो।
हजुर
अब यो वातावरण बनाउन चाहिँ सहयोग गर्ने पार्टीका नेताहरू, यहाँको स्थानीय जनता र तपाईँ पत्रकारहरू समेत जसले मिडियामा यसलाई राम्रोसँग ल्याइदिनु भयो, तपाईँहरू सबैलाई पनि म पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
हजुर
हाम्रो पार्टीको त पक्कै पनि सहयोग रहिरहेको छ यो परिवारमा।
हजुर हजुर। हजुरहरू यहाँ आइदिनु नै भयो, त्यही नै हौसला पनि भयो पीडित पक्षलाई है।
होइन, त्यसैको निम्ति पनि Thank you, त्यसैको निम्ति नै हो।
हजुरको काम सराहनीय छ। हस् हस् हस्।
धन्यवाद है। यसो फुल गरेर होइन, त्यही
नानीको नाम के हो? गरिमा शिवकोटी। ए गरिमा नवकोटी हो। हाम्रो सानी पनि।
के नाम? अन्नु नगरकोटी हो। कति क्लास पढ्नुहुन्छ नि? युकेजी हो। मम्मी बाबाको याद आउँछ?
ल त अब आमालाई भेटौँ।
आमालाई भेटौँ ल।
बच्चाहरूले त्यस्तो कुरा सोध्नुहुन्छ?
ल ल भयो, बाटो अलिकति धेरै नसोध्नु।
आमा कता यता हुनुहुन्छ?
आमा यहाँ भित्र हुनुहुन्छ।
अस्तिसम्म त आमा ठिकै हुनुहुन्थ्यो।
अस्तिसम्म ठिक हुनुहुन्थ्यो, अहिले जाडो भएर अब दम बढ्यो, जाडो भयो, जाडोले नै हो, चिन्ताले नै हो अलिकति। अब हेर्छु पाल्छु गर्छु भन्ने मान्छे नै जान्छ,
बिहान भिड नगरौँ यहाँ।
होसमा त हुनुहुन्थ्यो, गाह्रो भएको छ, हिँडाइरहनु भएको छ। पाल्छु, बोल्न गाह्रो हुन्छ मलाई, आउँदै गर बस है।
आमा बोलाउँदैछु।
फुलममी, फुलममी, एकचोटि भेट्न आउनु भएको छ अरे, एकचोटि हेरिदिनु त फुलममी।
आमा भेट्न आउनु भएको छ।
अलि तल गर त।
गाह्रो भएको छ, बोल्न सक्नुहुन्न त्यति।
प्रचण्ड सुन्नु भएको छ नि आमा, भेट्न आउनु भएको छ है, पूर्व प्रधानमन्त्री।
माओवादीको अध्यक्ष मेन प्रचण्ड।
यहाँ छोरीहरूलाई भेट्न, हजुरलाई भेट्न।
तपाईँहरूलाई भेट्न भएर आएको। तपाईँलाई अब हस्पिटल लाने चाहिँ भनेर मैले भनेको छु छोरालाई है। हस्पिटल गयो भने सन्चो हुन्छ होला, हस्पिटलको खर्च बरु पार्टीले बेहोर्छ।
अब मलाई कसले हेर्छ, मलाई कसले खान दिन्छ, मेरो बर्बाद भयो, यत्तिकै जिन्दगी जाने भयो भनेर त्यसो चिन्ता गर्नु भएको थियो। अब
बिरामी हुनुभयो कति?
बिरामी भएको त 2-3 दिन भयो।
2-3 दिन अस्तिसम्म
अस्ति राम्रै थियो।
सबै छेक्नु भयो
मलाई कसले हेर्छ, मलाई कसले खान दिन्छ।
आमा हामी छौँ।
ल ल,
महेश्वर दाइ हामी भएर सामान्य गर्छौँ।
ल त है, अब तपाईँले यहाँ चाहिँ महेश्वरजीसँग सम्पर्क गरेर केही पऱ्यो भने आमालाई चाहिँ हस्पिटल लैजाने व्यवस्था गर्नुहोस्, खर्च सबै पार्टीले बेहोर्छ है, बरु लगिहाल्नु होला। ल तयारी गर्नु होला है त।
ल हुन्छ।
ल हस् त, ल सब उम्किसक्नु भयो तपाईँ। ल है त।
प्रश्न भाउजू, हजुर चाहिँ बाहिर आउनु, बाहिर उहाँहरूको चाहिँ यो मिलिजुली दिदी बहिनी नेवार पूजा
भर्खर परिवारलाई भेटेर बाहिर हुनुहुन्छ।
अलि परे जाउँ त, परे परे उही उही चौरमै जाउँ, चौरमै।
धेरै भिड नगर्ने न, धेरै भिड अलि पछाडिबाट खिचाउन साथी, सबै खाने जस्तो नगरौँ।
हाम्रो पार्टीका साथीहरू र यहाँ उपस्थित आदरणीय जनसमुदाय, अब निकै हृदय विदारक भनौँ, हामी सबैलाई स्तब्ध पार्ने घटनाको रूपमा दुवैजना दम्पति यहाँको जसरी दुर्घटनामा मृत्यु भयो त्यो सबैको लागि दुःखद त छँदैछ, त्यसले एउटा संवेदना पैदा पनि गर्यो। अब हाम्रो पार्टीसँग सम्बन्धित हिजो मैले नेतृत्व गरेको जनक्रान्तिको एउटा योद्धा पनि भएको हुनाले यो परिवारसँग हाम्रो भावनात्मक सम्बन्ध पनि थियो र छ। त्यसै भएको हुनाले म आज यहाँ परिवारलाई ती बच्चीहरू जो अनाथ जस्ता भएका छन् उनीहरूलाई पनि सान्त्वना दिने, संवेदना भन्ने, परिवारका सदस्यहरूलाई पनि भनेर आएँ। र यहाँ सबै कुरा बुझ्दा यहाँको हाम्रो पार्टीको साथीहरू, खास गरी महेश्वरजी लगायतका साथीहरू अनि तपाईँ जनसमुदाय स्थानीयवासीले पनि र पत्रकारहरूले पनि यो घटनालाई अत्यन्त संवेदनाको साथ लिएर तपाईहरुले प्रचारमा ल्याउनु भयो र त्यसको परिणाम चाहिँ ती बच्चीहरूको लागि केही न केही राहतको रूपमा 55 लाख रुपियाँ उपलब्ध गराउने काम भएछ।
यसो पछाडि गर्नु ल, टाउको आयो।
अनि त्यसको साथै बच्चीहरूलाई यहाँको स्थानीय पालिकाले 12 कक्षासम्म निशुल्क पढाउने भन्ने पनि भएछ। त्यसको लागि म पार्टीको तर्फबाट र मेरो तर्फबाट हाम्रो पार्टीको साथीहरू, स्थानीय तपाईँ जनसमुदाय दिदीबहिनी दाजुभाइहरू जसले यो घटनाका सन्दर्भमा तपाईहरूले संवेदना प्रकट गर्नुभयो र चाहिँ यसलाई ठिक ढङ्गले राहतको निम्ति पनि भूमिका खेल्नुभयो, म धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरूले यसलाई सबैतिर चाहिँ प्रचारमा ल्याएर स्थापित गर्न भूमिका खेल्नुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। अहिले फेरि चाहिँ मम्मी बिरामी हुनुहुँदो रहेछ, अब आमाको बिरामीलाई उपचार तुरुन्तै गर्नुपर्ने देखेर मैले त्यहाँ महेश्वरजीलाई पनि भने र भाइलाई पनि भनेको छु कि तुरुन्त हस्पिटल लैजानुहोस्, त्यो सबै खर्च पार्टीले बेहोर्छ, किनभने यो परिवारसँग पार्टीको विशेष सम्बन्ध भएको हुनाले पनि हाम्रो पनि जिम्मेवारी छ भनेर पनि मैले भनेको छु। र भाइले चाहिँ अब भोलि बिहानै लगिन्छ हस्पिटल पनि भन्नुभएको छ। त्यसको लागि लाग्ने सबै खर्च पनि हाम्रो पार्टी हेडक्वार्टरले नै बिहोर्ने भनेर मैले भनेको छु। एकचोटि फेरि तपाईँहरू सबैलाई जसले यहाँ संवेदना प्रकट गर्नुभयो र यो परिवारप्रति सहानुभूति प्रदर्शन गर्नुभयो र बच्चीहरूको चाहिँ भविष्यप्रति चिन्ता गरेर तपाईँहरू सबैले पनि आवाज उठाइदिनु भयो, म फेरि पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट, मेरो तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी नेपालीहरूको कसैलाई दुःख पर्दा सहयोग गर्ने हाम्रो संस्कार पनि हो, सांस्कृतिक परम्परा पनि हो। त्यो परम्परा तपाईँहरूले राम्रोसँग निर्वाह गरेको मैले महसुस गरेको छु। मैले रिपोर्ट लिइराखेको छु यहाँको के भयो कसो भयो भन्ने कुरा। यसको लागि पनि म तपाईँहरू सबैलाई एकबद्धता प्रकट गर्न चाहन्छु। धन्यवाद।
यहाँ नेवा पुचर नेवा भ्या भन्ने हाम्रो भाउजूहरूले समूह चलाउनु भएको छ, उहाँहरूले बुनाइको काम गर्नुहुन्छ। तपाईँहरूले बुन्नु भयो भने भाउजू एउटा गलबन्दी, यो क्रान्तिको प्रतीक रातो गलबन्दी,
ल लगाइदिनुहोस् त्यसो भए।
ल लगाइदिएर।
यहाँ बुवालाई धेरै फोरमहरूमा यही रातो क्रान्तिको आलापटबाट प्राप्त गरेको क्रान्तिको प्रतीक सहित देख्न पाइयोस्।
ल thank you, ल धन्यवाद, ल ल ठिक, ल thank you, धन्यवाद है तपाईँहरूलाई। हस्।
प्रचण्ड, कमरेड प्रचण्ड भर्खर यहाँबाट निस्किँदै हुनुहुन्छ। जात्रै हो यो।
म त्यहाँ जान्छु।
र यति बेला कमरेड प्रचण्ड चाहिँ मृतकको परिवारलाई भेटेर बिदाई भइसक्नु भएको छ।
के छ अहिले भन्नुहोस् त यो घरको अवस्था, जुन एउटा दुखद घटना घट्यो?
अब घटना प्राय सबैलाई थाहा छ।
हजुर।
घरको अवस्था भन्दा पनि करिब करिब आलापोट नरोएको भन्ने अवस्था होइन, किनभने यति पीडादायी, यति चाहिँ वेदनायुक्त घटना विरलै हुन्छ। एउटा साना साना अबोध बच्चाहरूको परिवार, जो आफ्नो चाहिँ दैनिक पेसामा रहेको परिवार अचानक चाहिँ अर्कोको गाडीले दुईटै बुढाबुढी नै एकैचोटि मृत्यु हुनु भनेको यो सानो चोट होइन। आज हामीले सोच्यौँ भने सानो बच्चा छन्, एउटा 13-14 वर्षको बच्चा छ, एउटा चाहिँ 5-6 वर्षको बच्चा छ। अब त्यो बच्चालाई आमा बुवा नहुँदाको पीडा कति होला, परिवारले हामीले सबैले महसुस गरेका छौँ। पीडा असाध्यै दर्दनाक पीडा हो यो घरको अहिलेको अवस्था।
त्यही त, यहाँ चाहिँ उहाँ घरमा बच्चा दुईवटा बच्चा हुनुहुन्छ है, अनि अरू घरमा को को हुनुहुन्छ अहिले चाहिँ यहाँ?
घरमा चाहिँ अहिले मृतकको यता भाइपट्टिको चाहिँ जो नारायण नगरकोटी उहाँपट्टिको चाहिँ अब बुवा आमा हुनुहुन्न, भाइ एउटा हुनुहुन्छ, भाइ बुहारी हुनुहुन्छ।
हजुर।
त्यस पछाडि उसको दुईवटा बच्चा भए, उहाँको जीवन सङ्गिनी त जानुभयो। अब जीवन सङ्गिनीतिरको पनि फेरि चाहिँ जीवन सङ्गिनीको आमा अनि उहाँको दाई पनि फेरि यही घरमा बस्नुहुन्छ। उहाँहरूले उहाँको पनि व्यवस्थापन गरेर राखिराख्नु भएको थियो। किनभने भन्दाखेरि दुईवटा घर हेर्दा दुईवटा देखिने, ससुराली र घर होइन, माइती र घर दुईवटा देखिने, तर एउटै घर थियो र यही परिवारले त्यो दुईटै परिवारको व्यवस्थापन गरेको अवस्था थियो।
हजुर।
अहिले पनि भित्र हेर्नुभयो होला यी तपाईँहरू जाँदा, अहिले पनि त्यो बुढी सासु आमा जो मृतक को चाहिँ सासु आमा, नारायणको चाहिँ सासु आमा, तपाईँ अहिले पनि उसमा अक्सिजन दिएर राखिराखेको अवस्था छ।
हजुर।
अघि यहाँ पार्टीको श्रद्धेय अध्यक्ष आउनुभयो प्रचण्ड, तपाईँहरूले देख्नुभयो, उहाँले हामीलाई इमिडिएटली निर्देशन दिनुभयो, कन्डिसन हेर्नु, हस्पिटल लानु, सबै चिज चाहिँ हामी पार्टीबाट बेहोर्छौँ भन्नुभयो होइन,
भन्नाले सबै पार्टीले माओवादी केन्द्रले बेहोर्ने भयो उहाँको उपचारको लागि चाहिँ।
बेहोर्ने भनेर उहाँले भन्नुभयो होइन। अब हामी त्यही प्रक्रियामा पनि लाँदैछौँ, किन घरको पनि अवस्था, आर्थिक अवस्था पनि चाहिँ अलिकति नाजुकै छ। समग्र यहाँ नगरकोटीहरूको हेर्ने हो भने त यहाँ त परम्परा पुरानो नगरकोटी बस्ती हो, तर दैनिक चाहिँ ढुङ्गा माटोसँग खेल्ने जीवन हो यहाँको समुदायको। त्यसले अर्को चिज त्यस्तो गर्न सक्ने चाहिँ क्षमता पनि नभएको र आय स्रोत पनि कम भएको हो भन्दाखेरि सबै कोणबाट चाहिँ भन्नुहुन्छ भने असाध्यै पीडादायी अवस्था हो अहिलेको जीवन।
त्यही त, दुर्घटनापछि बच्चाहरूको व्यवस्थापनको लागि के कति प्रयासहरू भए?
दुर्घटना जब घट्यो, नघट्नु पर्थ्यो, असाध्यै खेदजनक, सबैलाई जति दुःख व्यक्त गरे पनि यो सकिन्न। यस्तो दुर्घटना पश्चात समग्र आलापोट अन्यबाट पनि समग्र आलापोट त उठ्ने नै भयो। आलापोट उठिसकिसकेपछि अलिकति बढी दबाब भयो, नैतिक दबाब भयो। किनभने नभए हाम्रो देशको कानुन यति फितलो, यति गैर जिम्मेवार कानुन छ, दुई दुईजना परिवारको मृत्यु भएको छ, एउटै घरका अवैध सन्तानहरू छ, अबोध सन्तानहरू छन्। तपाईँको चाहिँ यतापट्टि के भन्छ कानुनले भनेदेखि त्यत्तिकै माफी दे भन्ने टाइपको कानुन छ। त्यो पब्लिकको जनदबाब होइन, हाम्रो पार्टीको चाहिँ अलिकति बढी इनिसिएसन हुने नै भयो।
त्यस्तो पनि कुरा आयो।
किनभने हाम्रो पार्टी हिजो जनयुद्धमा चाहिँ पूर्व पिएलए, अहिले हामी पूर्व पिएलए भनिरहेका छौँ, पिएलएसँग पनि क्यान्टोनमेन्टमा भएको नारायण नगरकोटी र उहाँको परिवार भएको भएर पार्टीले त नेकपा माओवादी केन्द्रले त हामीले सिङ्गो जिम्मेवारी लिनै पर्यो, त्यो केसमा अलि बढी जवाफदेही पनि हुनु पर्यो। तर समग्र पब्लिकहरू त्यो ढङ्गले उठेर नआइदियो भए हामीलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो। समग्र पब्लिकहरूको जो सहयोग रह्यो, जो साथ रह्यो, यहाँ चाहिँ दल भनिएन, ऊ भनिएन, समग्र मिडियाहरू आइदिनु भयो। सत्य एकाध मिडियामा त कता कता देखियो पनि अलि अन्टासन्टाका विषय आएको, तर समग्र मिडियाको रोल पनि पछि वास्तविकता बुझेपछि मिडिया पनि कम्तीमा यो परिवारको सपोर्टमा लाग्दिनु भयो। त्यसले गर्दाखेरि करिब करिब हामी 55 चाहिँ लाखमा चाहिँ यो बच्चाहरूको व्यवस्थापन गर्ने। अब यहाँको काम सबै सकिसकेका छैन, काम सकिएपछि तपाईँ मृत्यु दर्ता गर्नुपर्छ, मृत्यु दर्ता गर्नु परेपछि त्यो बच्चाहरूको नाममा खाता खोल्नुपर्छ। त्यो प्रक्रियाबाट उहाँहरूको चाहिँ पढाउने र खाने बस्नेको वातावरण चाहिँ यो अवस्थासम्म पुर्याइएको अवस्था हो अहिले।
त्यही त, हामीले पनि एउटा सामाजिक सञ्जालमा देख्यौँ कि एउटा मृतकको परिवारले अलिकति पैसा बार्गेनिङ भयो, धेरै न्यायभन्दा पनि त्यतातिर फोकस भयो भनेर एक किसिमको मिडियामा आएको थियो कि।
होइन, त्यो पनि होइन। यो पनि कस्तो हो भने जो मान्छे सडकमा गयो बाहिर के हाउगुजी चल्छ त्यो थाहा भएन। यहाँ यिनी यहाँ हो, यहाँ आलापोटका अग्रजहरू यहाँ हुनुहुन्छ, यहाँ अग्रजै अग्रज प्रायः छौँ होइन।
हजुर।
आलापोटको एउटै धारणा थियो मात्रै के भने जो चाहिँ जुन ढङ्गले चाहिँ घटना घट्यो त्यो हेर्नुभयो भने तपाईँको नेपालको कानुनले सबै हामी रोडहरूमा हेऱ्यौँ भने 40-30 को स्पिड भन्छन्। त्यो गाडीको स्पिड र घटनाको अवस्था हेर्नुभयो भने तपाईँ 100 ओभरको स्पिडमा छ, अनकन्ट्रोल छ। जबकि मान्छे ऊ पल्लो पेटीमा बसेको मान्छे, सडक यहाँबाट गएको गाडी पल्लो पेटीको मान्छे चाहिँ त्यो कन्डिसनबाट चाहिँ मारेको अवस्था हो नि, हो कि होइन? त्यो अवस्थालाई हामीले चाहिँ स्वयं बाहिर के के आए आए थाहा भएन। हामीले मात्रै के भन्यौँ भने अब बुवा आमा पनि नभएको, हजुरबा हजुरआमा पनि नभएको होइन, भएको हजुरआमा पनि गर्न नसक्ने, आफैले स्याहार्नुपर्ने अवस्थाको भन्दाखेरि यसको व्यवस्थापकीय पाटोमा मानवीय हिसाबले ध्यान दिने कि नदिने प्रश्न यो हो। हामीले आलाबाट समग्रले प्रश्न गरेकै यो होइन। त्यो गर्दै जाने कुरामा चाहिँ सबैको सहयोग रहेर यो ढङ्गले अब नहुनु भयो, त्यसलाई बिर्सिएर भएकालाई कसरी जोगाउने त भन्दा यिनलाई शिक्षा दीक्षा त दिनु पर्यो।
एकदमै।
त्यो दिने सन्दर्भमा मानवीय हिसाबले चाहिँ यो काम गरौँ, यसरी व्यवस्थापन गरौँ भन्ने कोडबाट गरिया हो। हिजो आएका ती बार्गेनिङ भए भन्ने कुरो सबै बेकार कुरो हुन्, ती होइन।
त्यो त अहिले कानुनी प्रक्रिया कहाँसम्म पुगेको छ, यहाँबाट त अपडेट नै हुनुहुन्छ होला पक्कै पनि।
कानुनी प्रक्रिया अब कानुनका धेरै जटिलताहरू होलान्। अब अहिले पनि हाम्रो के भने यत्रो घटना घटिसक्यो, यिनको व्यवस्थापन त भयो, तर अब सवारी चालक अनुमति पत्र छ कि छैन, के छ, अब हामीले एउटा सुनेका छौँ, बाहिर एउटा होला, कानुनमा एउटा होला। अब उसलाई अधिकतम कारवाही कसरी गर्ने भन्ने एउटा प्रश्न हो, त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने प्रश्न हो एउटा। किनभने यहाँ मिलाइयो, परिवारको व्यवस्थापन भयो, अब उन्मुक्ति पाइयो त भन्दाखेरि त भोलि त त्यसले त अराजकता निम्त्याउँछ, त्यो पनि होइन। किन कानुनी कारवाही हदैसम्मको गर्न पर्यो भन्ने हो। अहिले पनि हामीले त्यही नै भनिराखेका छौँ।
बाहिर अलिकति जनमानसमा चाहिँ
एउटा दोस्रो प्रश्न भनेको हामीले राख्नै पर्ने विषय, किनभने यहाँ करिब करिब सबैलाई सुन्दाखेरि बुझ्दाखेरि थाहा हुन्छ होला, त्यस्तो देवी देवता आउने होला, शक्ति होला, के होला, हामीलाई थाहा छैन, किनभने हामीलाई त्यो अनुभव नगरेको कुरो यहाँ भएको जीवनले अनुभव गरेका छैन होला, हो कि होइन? तर हिजो यही ठाउँमा एउटा गाडीको चाहिँ खलासी बनेर बसेको भाइ त्यो मान्छे त्यो होइन, आज कसरी यस्तो चमत्कार भइराखेको छ, धेरै मान्छे लाइन लागेर देखिन्छ, सत्य छ कि भ्रम छ त्यसको पनि अनुसन्धान हुनु पर्यो नि त। किन मान्छेको चाहिँ सबैको जीवन हावातालमा चाहिँ नष्ट त गर्ने कुरो हुन्न। त्यो विषय पनि अलिकति गम्भीरताका पूर्वक चाहिँ अलिकति छानबिन होस् भन्ने पनि छ हाम्रो। फेरि यता कानुनी पाटोबाट कारवाही गराउने कुरो एउटा छ, तर अर्को पाटोबाट पनि त्यो पनि विषय जानुपर्छ, किनभने समाजलाई धेरै भ्रममा राख्नु हुँदैन, त्यसले अर्को समस्या पैदा गर्छ भन्ने पनि छ। र यसरी हामी लागिराखेका छौँ।
घटनास्थल हेर्दा चाहिँ प्रकाश भुजेल जुन चाहिँ सवारी साधन चलाइराख्नु भएको थियो, उहाँको गल्ती देखिन्छ होइन त?
गल्ती होइन, त्यो त महागल्ती हो, त्यसलाई गल्ती मात्रै भन्नुपर्छ, सकिन्न। गल्ती त सामान्य यहाँ देश, त्यो त महागल्ती क्या। त्यो चाहिँ कस्तो भने अब बेहोसी अवस्थाको गल्ती क्या, त्यो जिउँदै जिउँदै अब बेहोसी, त्यसलाई के भन्ने। तपाईँ चाहिँ रोडबाट उसको गाडी जुन स्पिडबाट आए पनि 100को 150कै स्पिडबाट आए पनि रोडबाट त्यो ठाउँमा पुग्ने भनेको त त्यो कल्पनै तपाईँ गर्न सक्नुहुन्न, फिल गरेर हेर्नु भने। किनभने त्यहाँबाट करिब करिब 15, 10, 12, 14 फिटको पर गएर चाहिँ हानिएको छ क्या, त्यो नाप्दैखेरि थाहा हुन्छ। त्यहाँबाट चाहिँ तपाईँ यस्तो स्लोप भएको चाहिँ जमिन छ, त्यो भर्याङ चढेर चाहिँ मान्छे चाहिँ लगेर उहाँ सटरमा च्याप्याएको छ, दुईवटा सटर त्यो घरै खतम बनाएको छ। गाडी कति स्पिड थियो होला भन्नु न, यति अग्लो ब्रेकर चाहिँ, ब्रेकरमा त पछाडिको चक्का त रोकिन्छ नि, रोकिएको छैन भने कति स्पिड थियो कल्पना गरौँ न। त्यो घटना प्रकृतिले बताउँछ नि।
प्रहरीले तपाईँहरूलाई के भनिरहेछ? उहाँहरूको कुनै जुन प्रकाश भुजेल सम्बन्धी जुन अध्ययन भइरहेछ नि, उहाँको चाहिँ दुर्घटना सम्बन्धी प्रहरीले पनि त कुनै अध्ययन त गरे होला अहिलेसम्म, केही बोलेको छ कि छैन प्रहरीले चाहिँ?
होइन। प्रहरीले अब सबै कुरा त उहाँहरूलाई पनि कति कुराहरू हामीलाई भन्न गाह्रो होला। हामी कानुनले दिएको अधिकार प्रयोग गरेर हामी कानुनले दिने अधिकारसम्मको कारवाहीको प्रोसेस अगाडि बढाउँछौँ भन्नुभएको छ।
तपाईँहरूलाई आशा छ न्याय पाइन्छ भनेर?
होइन, पाइएन भने अन्ततोगत जनताले न्याय पाउनका लागि के गर्छन्, विद्रोह गर्ने हो, अरू त केही हुन्न। कानुनले अधिकार दिएन भने जनताले गर्ने के त, अन्तोगत उपाय छैन। किनभने फेरि फेरि हामी सङ्घर्ष गरौँ।
त्यही त, त्यो सहमति भइसकेपछि पब्लिकमा के छ भने आर्थिक लेनदेन भयो, अब चाहिँ कानुनी पाटो अलि फितलो हुन्छ कि भन्ने छ। तपाईँले अगाडि पनि भन्नुभयो, त्यो पब्लिकमा बुझाइ छ कि
त्यो करिब करिब हिजोदेखिको संस्कार चलन चल्ती चाहिँ त्यही नै हो।
त्यो नै हो, किनभने हामीलाई त अब हिजो त्यही हुन्थ्यो, आज के हुन्छ त फरक, यो स्वभावै हो होइन। अब हामीले अधिकतम, मैले यति भन्छु, हामी सबै यहीँ छौँ, जिउँदैछौँ, हामीले अधिकतम दबाब दिएर कानुनी कारबाहीमा लाने।
ए ल, thank you so much.
धन्यवाद।